जाउँ नि त मेन रोडतिर भनेर अब भर्खर चाहिँ आइयो। अब 2-4 मिनटपछि हामी चाहिँ ठ्याक्कै म चाहिँ जान्छु अब भर्खरघाट, यहाँबाट जान्छु फेरि। अब चाहिँ 1 मिनटपछि म गेटभन्दा भित्र अब आइसकेको छ। घरको जस्तो हुँदैन नि त, बिहान उठ्ने होइन, यहाँ त 10-12 बजी उठिन्छ नि त, त्यसैले चाहिँ जानु पर्यो। गेटभित्र चाहिँ छिरियो एन्ट्री गरेर। Hello everyone, back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हाल महाराष्ट्र मुम्बईबाट। हाल म अहिले पनवेलमा छु। एकदमै हरियाली रहेछ यहाँ, मौसमहरू पनि बाफरे पहिलाको भन्दा एकदमै चेन्ज छ के भने लास्टै रमाइलो लाग्यो। यो पनवेल स्टेसनबाट भर्खरै म तलोजा भन्ने ठाउँमा उत्रेर आएको छु है। ओहो my God,
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
यस्तो छ क्या होइन यहाँको। उतादेखि गाडीहरू आउँदैछ। यो रोड कतादेखि पक्राउँ, मलाई जानुपर्ने यता हो, यतै जानु पर्यो नि त। यो धेरै दिनपछि अलि धेरै परिवर्तन भयो जस्तो लाग्यो कि मलाई। त्यसैले पनि अब परिवर्तन चाहिँ भएछ जे होस्, हाम्रो पनवेलमा चाहिँ परिवर्तन हुनै चाहिएको थियो नि त। ओ my God, ल पनवेल हरियाली होइन, एकदमै धेरै दिनपछि आइयो नि त हो पनवेलमा। यता गाडी घोडाहरू चलिरहेको छ अनि यतातिर ट्रेन छ होइन, र माथि देख्न सक्नुहुन्छ यो ब्रिज। यो ब्रिज भनेको मेट्रो, त्यहाँमा चाहिँ मेट्रो हिँड्छ। म चाहिँ ओ यता पानी होइन, ओ पार गरियो। अब गाउँमा पुल गर्न कताबाट जाऊँ हो, यताबाट बाटो छ कि छैन हो जाने? मलाई जानुपर्ने यता हो, म यो साइडबाट जान्छु, तर अलिक गल्ली छ हो। अब बाटो चाहिँ होला है, गिलो लास्टै छ यतातिर। सम्हालेर अब कपडा सुस्नु चाचा, रास्ता के त जानेको सिधै। अब यस्तो छ है यहाँ, लोट्नु पनि सकिन्छ। ल बाटो भनेको खराब हो है यो, के गर्ने अब धेरै दिनपछि। पहिला होइन, पहिला एकदमै सिधा थियो कि यो ठाउँ, एकदमै हरियाली। र अहिले भने यो बर्खा लागेर ल ट्रेन पनि गयो यता, अनि बर्खा लागेर चाहिँ धेरै परिवर्तन भएको रहेछ। मैले चाहिँ उता आउँछु भनेर दिदीहरूलाई फोन चाहिँ गरेको छैन, सरप्राइज नै दिउँ, सरप्राइज दिउँ भनेर के फोन गर्नु होइन अब भनेर म यो ठाउँमा एकदमै आनन्दै भयो के भने जो हाम्रो के गोठाला जाँदाखेरि बर्खामा त हामी रोपाइँ जान्छौँ होइन, अनि त्यो बर्खामा हामी गोठाला गोरु लगेर बाख्रा लगेर म चराउनु मेरो फर्स्ट भ्लगहरू त्यही थियो, अनि रमाइलै हुन्थ्यो। तर ठिकै छ नि त, अब यता पनि बर्खा लाग्दो रहेछ के, अब बर्खा लागेर रमाइलो भयो जे होस्। यो सिनमा चाहिँ आउनु पाउँदा धेरै नै खुसी छु नि त। अब यो हाम्रो के भन्छ यता यो यस्तो पनि छ कि अब हाम्रो दैलेखमा पनि विगत ठाउँ होइन, पुरा बर्खा लागेपछि यस्तै हुन्छ नि, यहाँ पनि त्यही हो नि त। म्यानमा चाहिँ होइन, तर ओ एकदमै आनन्दै भयो कि अहिले ट्याक्कै अब जाने, अब दिदीहरूलाई भेट्नु छ, दाईहरूलाई भेट्नु छ, अब गएर अब जाऊँ भनेको गाडीहरू यता लाइसेन्स त छैन होला। एकदमै रमाइलो होइन। अब यहाँ मेन रोडमा आएँ म, रोडमा आइसकेपछि अब म सिग्नल क्रस गर्नुपर्ने हुन्छ। सिग्नल क्रस गरेर चाहिँ सिग्नल क्रस अचम्म लागेकै हो भने
अरे कहना क्या चाहते हो?
होइन, आयो नि त। अब म पहिला म बस्ने ठाउँ नै यही हो, अनि यतातिरको जो ब्याकग्राउन्डहरू छ, यतातिर ब्याकग्राउन्ड है पहिला म काम गर्थेँ कि होइन, त्यो साइडमा त्यो देखेको छ नि बिल्डिङ, म त्यहाँ चाहिँ काम गर्थेँ नि त। म पहिला यस्तो भिडियोहरू पनि अपलोड गर्थेँ, हेर्नुहुन्थ्यो तपाईँहरू। रमाइलो लाग्यो हो। अनि जाउने त मेन रोडतिर भनेर अब भर्खर चाहिँ आइयो। अब 2-4 मिनटपछि हामी चाहिँ ठ्याक्कै म चाहिँ जान्छु। अब भर्खर गाडीभन्दा अगाडि आइरहेको छु, यहाँबाट जान्छु फेरि। अब चाहिँ 1 मिनटपछि म गेटभन्दा भित्र अब आइसकेको छ, ठ्याक्कै जानु पऱ्यो। को को छन् त अब, कोही सुतिरहेका छन् कि काम गर्दैछन्, घरको जस्तै हुँदैन नि त, बिहान उठ्ने होइन, यहाँ त 10-12 बजी उठिन्छ नि त, त्यसैले चाहिँ जानु पऱ्यो। गेटभित्र चाहिँ छिरियो एन्ट्री गरेर।